कुरो के हो? कसरी भन्न सकु भोलेनाथ? आज यस्तो दुःखको खबरलाई मैले भन्न राख्छु भोलेनाथ। आज त्यो दक्ष पापिष्टले हजुरको अपमान गरेर आज सती माताले देह त्याग गर्नु भोलेनाथ। म यही खबर लिएर आएको छु भोलेनाथ। अरे नारद, कतै झुटो त बोलेको होइन? हे भोलेनाथ, म कसरी झुटो बोल्न सक्छु हजुर? आशुतोष भोलेनाथ हुनुहुन्छ, म कसरी झुटो बोल्न सक्छु भोलेनाथ? म यही खबर लिएर आएको थिएँ। लागै नारायण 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 नारायण। हे सती, तिमीलाई मैले नजाऊ नजाऊ भनेको थियो। त्यो दक्ष पापिष्ट छ, आखिरमा त्यसले मेरो अपमान गर्छ, तिमीले सहन गर्न सक्थ्यौ र? र अनिष्ट हुन्छ भनेर भनेको थिएँ, तर तिमीले मेरो कुरालाई मान्यौ न। स्वामी, केही पनि हुँदैन मेरो पति, केही हुँदैन हजुरलाई, मेरो बाबा मम्मीको घर हो, मेरो पिताको घर हो भनेर आज तिमीलाई अपमान गरेर सहन गर्न नसकेर देह त्याग गर्यो। हे सती, आज यो कैलाशलाई शून्य बनाएर गयो। आज यो विश्व संहार गर्नका लागि म सहयोग गर्छु हे स्वामी भन्थ्यो। आज मेरो कुरा तिमीले मान्यौ र गयो। हे सती, हे सती, हे दक्ष पापिष्ट, हे दक्ष पापिष्ट, आज जसरी तैँले मेरो अपमान गरी आज मेरो शिरबाट म एउटा सेनालाई उत्पादन गरेर आज जसरी आज मेरो अपमान गरेको थिएँ, त्यसरी तेरो शिर छेदन गरेर यज्ञलाई विहीन गर्दैछु। हे वीरभद्र, हे वीरभद्र,
जो आज्ञा महादेव।
हे वीरभद्र, आज तिमीले एउटा काम गर्नुपर्ने हुन्छ, गर्छौ?
कस्तो काम हो महादेव, कस्तो काम?
हे वीरभद्र, आज त दुष्ट पापिष्ट दक्षले मेरो अपमान गरेर आज तिम्री माता सतीले सहन गर्न नसकेर देह त्याग गरेकी छिन्। गएर भृगु ऋषिका दाँत भाँचिदेऊ, दारी उखेल्देऊ र दक्षको शिर छेदन गरेर आज यज्ञमा हवन गरेर दक्षको यज्ञलाई विध्वंस गरेर आऊ। जाऊ,
अवश्य महादेव।
जाऊ, तिमी गइहाल। हे भृगु ऋषि, तिमी यज्ञ गराउने तिम्रो दाँत भाँचिदिन्छु, दारी उखेलिदिन्छु। मार्ने भयो, हे भृगु ऋषि, अझै त्यो खोज्दैछौ? तिम्रो दाँत भाँच्न बाँकी रह्यो कि क्या हो? दाँत भाँचिदिनु पर्यो। भाग भाग मार्ने भयो, मार्ने भयो, भाग भाग मार्ने भयो। यो वीरभद्र भन्ने राक्षसले खाने भयो। हे दक्ष पापिष्ट, पहिला तेरो शिर छेदन गर्नु पर्यो। पहिला दक्षको शिर छेदन गरेर यो यज्ञलाई विध्वंस गर्छु। पहिला शिर छेदन गर्छु। ए दक्ष पापिष्ट, यता आइज, कहाँ भाग्छस् त? तेरो शिर समात्छु। तेरो शिर छेदन गरिदिन्छु। ए समातेर शिर छेदन गर्छु अहिले। प्रभु भोलेनाथ, हजुरले हराएको मैले दक्षको शिर छेदन गरेर आज दक्षको यज्ञलाई विध्वंस गरेर आज दक्षको शिरलाई मैले हवन कुण्डमा हवन गरेर आएँ प्रभु। ल ठिक छ, आऊ तिमी यता बस, यता बस।
अवश्य महाराज।
हे छोरी, आज त राक्षसले पिताजीको शिर छेदन गर्यो। जाऊ भोलेनाथको हातमा गएर आराधना गरौँ। हेर्न मम्मी, जाऊ जाऊ जाऊ। हे भोलेनाथ, आज हजुरको त राक्षस भन्ने वीरभद्रले हाम्रो पतिको शिर छेदन गरेर यज्ञ कुण्डमा हवन गर्दै भोलेनाथ, हामीले ठुलो गल्ती गरेछौँ। आज हाम्रो पतिलाई जीवित राखिदिनु पर्यो भोलेनाथ। हे पापिष्ट दक्ष पत्नी, छोरी मर्दा केही पिर भएन, तेरो पतिलाई आज मेरो वीरभद्रले शिर छेदन गर्दा तिमीहरू मसँग क्षमा माग्न आयो। तिमीहरूलाई धेरै अहङ्कार घमण्ड थियो। आज त्यो आशुतोष भोले भन्ने कोही होइन, मसान घाटमा बस्ने खरानी घस्ने, त्यसलाई भाग दिएर के फाइदा? आखिरीमा त्यसलाई भाग नदिई गरेको यज्ञ अवश्य सफल हुन्छ भनेर घमण्ड गर्यो, अहङ्कार गर्यो। खै त यज्ञ कहाँ पूर्ण गर्यौ? आज तेरो पतिको शिर छेदन गर्यो। आज हाम्रो स्वामीको कारणले भोलेनाथ, हामीले होइन, आज हाम्रो स्वामीले ठुलो गल्ती गरेको भोलेनाथ। अबदेखि कहिले यज्ञ गर्दाखेरि हजुरलाई भाग नदिई कदापि यज्ञ गर्ने छैनौँ। एकचोटि क्षमा गरिदिनु भोलेनाथ र मेरो पतिलाई जीवित गराइदिनु भोलेनाथ। ठिक छ, म आशुतोष भोले बाबा परे, जसले मेरो शरणमा आउँछ अवश्य शरणमा लिनेछु। जाऊ, तिमीहरूको पति भए ठाउँमा गौ, त्यसलाई म जीवित गराइदिनेछु अवश्य। जाऊ। जो आज्ञा भोलेनाथ। छोरी, ए स्वामी, हे वीरभद्र।
हजुर महादेव।
आज सारा देवी देवताहरू आएर मेरो स्तुति गरेका छन्। यहाँदेखि पूर्व दिशा जाऊ, जेको टाउको भेट्छौ त्यसलाई लिएर आऊ। जाऊ।
अवश्य महादेव।
जाऊ, गइहाल। पूर्व दिशा जानु पर्यो। सती, आज मेरो कुरो मान्यौ न तिमीले। आज यो कैलाशलाई शून्य बनाएर गयौ तिमी। केही हुँदैन भनेर भन्यौ तिमीले, तर मैले अनर्थ हुन्छ, त्यो दक्ष पापिष्ट छ भन्ने लागेको थियो। आज त्यही भएर छोड। हे सती, हे सती, यो कैलाशमा कसरी एक्लै बस्न सक्छु? हे सती, हे सती, हे सती, हे सती, हे सती, आज त दक्ष पापिष्ट त मेरो अपमानका लागि यज्ञ गरिरहेको थियो भन्ने कुरो मलाई सबै थाहा थियो, तर मेरो कुरो कुनै हालतमा माग्यौ न सती। आज यो कैलाशमा एक्लै म कसरी बस्न सकु? हे सती, हे सती, हे सती, यो कैलाशमा कसरी बस्न सकु? आज विश्वको सम्मान गर्न म सहयोग गर्छु हे स्वामी भन्थ्यौ, आज मलाई छोडेर गयो। हे सती, हे सती, हे सती, कसरी बस्न सकु? हे वीरभद्र, छिटो गरेर आऊ, कहाँ गयो तिमी?
आउँदैछु।
सती, हे सती, हे सती, हे सती, आज यो कैलाशलाई शून्य बनाएर गयो। आज यो दक्ष पापिष्ट छ भन्ने लागेको थियो। हे वीरभद्र,
जो आज्ञा महाराज। महादेव।
तिमीले के लिएर आयौ?
जहाँ मैले पशुको शिर छेदन गरेर ल्याएको छु महादेव।
कसको चिर लिएर आयो पहिला मलाई भन न तिमी।
जहाँ जङ्गलीमा जहाँ बोकाको शिर छेदन गरेर ल्याएको छु महादेव।
यही यहाँदेखि पूर्व दिशा गयौ, एउटा बोको भेटाएर बोकोलाई शिर छेदन गरेर ल्यायो तिमीले।
अवश्य महादेव।
ल ठिक छ, तिमीले गएर त्यो दक्षको शिर जोडिदेऊ, तर उसको सजाय भनेको यो बोकाको शिर छ, उल्टोपट्टिबाट जोडिदेऊ, त्यसलाई बोका मुखे बनाएर आऊ। जाऊ।
अवश्य। हो।
हे दक्ष पापिष्ट, आज सारा देवी देवताहरू, आज तेरा पत्नीहरू छोरीहरू आएर मेरो स्तुति गरे, तर तँलाई म आशुतोष भोले बाबा नपरे, त्यसैले तँलाई जीवित गराइदिन्छु। तेरो सजाय भनेको उल्टोपट्टि मुख बनाएर बोकाको टाउको जोड्दे। हे दक्ष पापिष्ट, अब तँलाई बोके मुखे बनाइदिनु पर्यो पहिला। अब यसलाई काखमा लिनु पर्यो पहिला, मेरो घुँडामा लिनु पर्यो र यसलाई जिरुक्क उठाउनु पर्यो। अब उल्टोपट्टिबाट जोडिदिनु पर्यो, यो बोका मुखे बनाइदिनु पर्यो। अब म्या म्या पनि गर्छ होला नि त एकछिनमा त। उल्टोपट्टिबाट जोडिदिनु पर्यो, उल्टोपट्टिबाट, उल्टोपट्टिबाट जोडिदिनु पर्यो, बोका मुखे हुन्छ अब यो। ल उठ्छ, उठ उठ उठ, बोका मुखे भयो। अब उठ उठ, घुँडा टेक, घुँडा टेक, घुँडा टेक्छ अब, घुँडा टेक।
अब हाम्रो स्वामी त बोकै हुनुभएछ। अब बाबा कति बोको हुनुभएको। अब ए हाम्रो बाबा त बोकै हुनुभएछ। जो आज्ञा महादेव।
गर्यौ तिमीले?
अवश्य।
जाऊ कैलाशतर्फ जाऊ, तिमी जाऊ।
अवश्य महादेव।
स्वामी अब ठ्याक्कै बोको हुनुभएछ। हिँड्नु भोले बाबा भइसक्यो, हिँड्नु, घुँडा टेकेर हिँड्नु, घुँडा टेकेर, घुँडा टेक्नु न, घुँडा घुँडा। अब हाम्रो स्वामी दादा त बोको म्या म्या भन्नुहुँदैछ।
आज हामीले ठुलो गल्ती गरेछौँ, हजुरलाई चिन्न सक्यौँ न। आज म आवेशमा आएर आज हजुरको अपमान गरे, धेरै ठुलो गल्ती गरे, हजुरलाई भाग नदिई यज्ञ गरे। आज मेरो सजाय हजुरको वीरभद्र भन्नेले आज शिर छेदन गरेर बोकोको टाउको ल्याएर उल्टो जोडिदिएको छ। प्रभु हामीलाई क्षमा गरिबक्स। हे पापिष्ट, त क्षमा गर्ने लायकको त भइनस्। आज तेरी छोरीले देह त्याग गर्दा तँलाई प्रभाव भएन, आज तेरो शिर छेदन गर्दा तेरो पत्नी छोरीहरू सारा देवी देवता आएर स्तुति गरे। आजदेखि थाहा भयो होला नि, अपमान गरेको कैलाशमा बस्ने, गाँजा खाने, भाङ खाने, मरेको साँप लाउने, त्यसलाई बोलाएर त्यसलाई भाग दिएर के हुन्छ यज्ञ भनेर लागेको थियो होला नि तँलाई। हे भोलेनाथ, हामीले हजुरलाई चिन्न सक्यौँ, हजुर साथ आशुतोष।